डाले घाँस काट्नु।
फेरि भरे योभन्दा
धेरै ठुलो पोर्सनमा। अनि यो चाहिँ
यो गेट पनि
यता उनीहरूले बाई बाई। ए नानी फोहोर छिटो छिटो उठे।
के गरेको?
गुड गर्ल त्यस्तो गर्दैन, छिटो न।
घोडा गर्दैछ त नि।
गुड गर्लले त्यस्तो गर्दैन, फोहोर हुन्छ। आऊ यहाँ, आऊ यहाँ। कहाँ खोल्ने अब? ल के टेकेको? ये पछि है हिँड जाउँ भाले। ले गर्दै गर्छ त हौ। अन्त उतै उतै जान्छ हौ। आँखा हेर्दैनस्?
बाङ्गो बाङ्गो छ र त।
जाऊ। जाऊ। जाऊ।
हजुर पसिन पस्यो। ए
होइन, त्यसमा पहिला चाहिँ छेकिदिएको थिएँ।
ठुली त खाँदैन खाने होइन,
त्यो त खाँदैन थियो नि पहिला, अचेल चाहिँ खान्छ।
ठुलो भएपछि चाहिँ।
यो त राख्दैन र। दही चाहिँ खाँदैन अझै पनि मैले चाहिँ।
डाले घाँस काट्नु बाजेले त्यत्रो भनेको कहाँ गएको त त्यो
किधर चला गया मैं मुझे भी नहीं पता भन्न।
भनेर के हो?
ल मोमो खाएपछिको जुठो भाँडा चाहिँ फेरि दामी छ है।
फेरि भरे योभन्दा धेरै हुन्छ हेर है।
अन्त नि है आज बिहान त्यति चिया खाने भएन र पो मान्छे, न त बिहानकै जुठो भाँडाले मेरो त बाउको बिहे देखाउँछ, यति धेरै हुन्छ। त्यही माथि पपकर्न सकिरहेछ अहिले प्लेट, अनि चिया खाने प्लेट, चिया खाने, आम्मामामा।
त्यति धेरै आउँछ। हाल्नु भयो नि त आज।
अनि आज त बिहान मान्छे पनि भएन। जुठो भाँडा पनि फाइनली फिनिस। एक आरी चाहिँ अहिले लगेर भित्र राखिदिइसक्यो, एक आरी फेरि लाग्यो। सिगानी, ए सिगानी माया हजुर गर्छ। म लिएर आउँछु। अब जुठो भाँडा गरिसकेपछिको हाम्रो काम चाहिँ छ यहाँनिर फिलुङ्गेको अचार बनाउने। कतिजनाले रेसिपी सोधिरहनु भएको थियो नि त, सो आज चाहिँ आउँदैछ रेसिपी फिलुङ्गेको अचारको। नानाले चाहिँ यहाँनिर के अरे फिलुङ्गे र खोर्सानी भुट्ने, म चाहिँ भित्र अरू भुट्छु। छिटो छिटो गर्नुपर्छ क्या, अनि खाना पनि बनाउनु पर्छ।
ऊ कहाँ छ छने?
खोर्सानी अनि फिलुङ्गे।
दबाईहरू कता फुच्ची यो गुन्द्रुक खुब खान्छ हौ कोको यो।
म चाहिँ यता सुरुमा भुट्छु भटमास है त। आज अनि यो चाहिँ धेरै ठुलो पोर्सनमा छ नि त आजको यो फिलुङ्गेको अचार।
अनि त्यही भएर हामी चाहिँ पर ढिक्कीमा जाने हो कि। यहाँ बाजे बोजूलाई खाना दिएर अनि जानुपर्ने छ, त्यही भएर हतार हतार गरेको।
ओइ यो खोर्सानी राख्न ल्याउनु पर्छ एउटा।
त्यो पनि हाम्मा हाम्मा। ल ल हाम्रो सबै कुरा भुटेर सकियो। खोर्सानी, फर्सीको बिया अनि यो चाहिँ भटमास होइन। अझ त्यो के अरे चुचे करेलाको बियाहरू पनि भयो हुन्थ्यो कि, अनि बेलचिन्डाको बियाहरू त्योहरू भएको भए झन् राम्रो हुन्थ्यो। छैन अब यति नै। अनि त्यसपछि यो फिलुङ्गे हिरो है, यसलाई झन् मिठो बनाउने कुराहरू चाहिँ यिनीहरू है। नाना चाहिँ अदुवा खन्नु गइरहनु भएको छ, म चाहिँ ठुलो मम्मी र बाजेलाई खाना दिन्छु। सो अनि त्यसपछि चाहिँ हामी दुईजना जान्छौँ ढिकीमा यसलाई कुट्नलाई है त। आजको काम त्यही हो, आजको काम भन्दा अहिले बिहानको काम हो। लु तिमी पनि बस मोमो खानु,
होस्, तपाईँ पनि मोमो खाऊ।
खै बस लु
ल
बस मोमो खानु। लिनुहोस् हजुर,
मोमो
तातो छ है, ठिकै ल्याउनु।
बनाउनु पनि थोरै पिठो।
पिठो छैन नि
पिठो चाहिँ छैन, उति छ, यति यति किमा चाहिँ छ।
यहाँ, अलिकति लाउनु त यो मासुवाला, यो भेजै भेज मात्रै भयो नि त, 3-4 वटा लाउनु न।
खुन कति लाउनु?
हजुर
ओइ
लु है लु बसी बसी।
पानी
समिट एयरको 18 सिटे चार्टर विमान के के त्याग गर्न पर्ने हो त्यसका लागि तयार रहेको बताएका थिए।
तिम्रो मोमो खोइ नानी? मोमो भयो त अरे,
अब समय आयो राष्ट्र जोगाउने हो, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका लागि हामीले साथ दिन राजनीतिक दल, संगठन, समूहका
खाऊ छिटो तिम्रो मोमो। लिएर आऊ, लिएर आऊ यहाँ।
लु भयो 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 भयो।
व्यक्तिहरू उत्साहित भएका छौँ।
यसलाई भन छे।
त्यसैले उहाँको अभिव्यक्तिको स्वागत।
म यस्तै बनाएर दिनु पर्यो। योभन्दा अलिकति ठुलो छ हप्टो पुग्छ है।
ल हो हामी हिँडेको ढिकीमा
अचार कुट्नु भन, अचार कुट्नु
अचार कुट्नु, अचार। अनि अलिकति आधी खोर्सानी चाहिँ नानाले ब्लेन्डरमै धुलो पिठो बनाइदिनु भएको छ, अनि भटमास पनि, किनभने ढिकीमा कुट्दाखेरि कुट्नु अलिक टाइम लाग्छ भनेर क्या, छिटो छिटो गर्नुको लागि। नाना कुदिहाल्यो अरे अस्ति नै चाहिँ 2 दिन बस्ने, यो गेट पनि 2 दिन बस्ने गरी आउँछु भनेर आउँ भन्नुभएको थियो कि।
गरी आउँछु भनेको
अनि अस्ति मैले फोन गर्दा पनि 2 दिन बस्ने गरी आउँछु भन्नुभएको थियो। लास्टमा त नि भले म त बिहानै जान्छु है भन्नुहुँदो रहेछ। रिस उठ्दै झन् मैले यहाँनिर अचार कुट्नुपर्छ भनेर चाहिँ बस्नु भएको, नत्र है कुदिसक्थेन होइन। सोल्टिनी रिस उठ्दै लु लु सी you पर एकैछिनमा क्या ढिकीमा है त।
कुन सानोमा फलेको कति फलेको थियो?
पत्कर सर र तुम्माले पर ढिकी तिम्मा होइन अचार हस्। खेतमा मकै छरेर यत्रो यत्रो पलाइ पनि उम्री पनि सकेछ। हाम्रो कालीमाटे खेत आउनु आँटो, यता यो ठाउँलाई चाहिँ नि कालीमाटे भन्छ।
सानै उमेरमा बिहे गरेको थियो
अलिक सानै हाम्रो कालीमाटे खेत।
हुने रहेछ त। तल पुछासम्म होइन,
हजुर
यताको बाख्रा घाँस कसले काट्छ?
यता सन्तोष दाइहरू नै होला। ल मिल ए मिलै भन्दो रहेछ। ढिकी पनि आइपुग्यौँ है हामी। ल खै ल खै के कुटेको रहेछ हौ?
यहाँ त भर्खर के ए गुन्द्रुक कुटेको छ, गुन्द्रुक
आया
गरम पो छ त हौ है।
यसो ढिकीमा कुटेर पो लाउँछ।
अँ यसरी कुटेर लाउँछ नि भन्छ, अलिक धेरै छ भने
आफ्नो आफ्नो
यता सानो अहिले पङ्लङ्गै भयो भने त मेरो सानो त कुचिन्छ त, म कहाँ खोजेर ल्याउनु फेरि, मलाई त मार्छ त गर्छु।
एक्सक्युज मी डार्लिङ,
छोरी छोरी सानो
सुरुमा लाउनु अरे बिया। हामीले चाहिँ यसो प्लास्टिकमा लिएको क्या, भाँडाकुँडा के सबै बोकिनु भनेर।
कहिले बोकिनु भनेर होइन।
त्यही त नि। ल
ल आऊ खोर्सानी ल
अब लगाइदिनु अरे खोर्सानी, सबै लगाइदिउँ कि
अलिकति
लगाइदिन्छु ल।
अब अलिकति पो लगाऊ त।
अब भटमासको धुलो र खोर्सानीको धुलो। ल झन् त्यता गएको अरे क्या हावा त्यस्तो। अझै खोर्सानी कोही थिएन त होला, हामी त केही नभने कुट्नु थाल्यौँ त।
भन्नुपर्छ त ढिकी कुट्दा नि।
अहिले मेरो हात किच्याउनु नछोड्नु है त्यहाँ,
त्यो झन् म चाहिँ त्यसले झन् किच्चाउँ भनेर कस्तो डर लागेर यसो गर्दै थियो।
किच्याउनु होइन, अनि त्यही माथि खोर्सानी।
कडा
सुन्नु न कस्तो हुन्छ होला हात किच्याउनु त्यही माथि
हुन्छ लु हुन्छ, धेरै नझिकाउ नझिकाउ, त्यो फिलुङ्गे लगाउ लु अब।
सबै लगाइदिए ल।
अँ लगाइदियो हुन्छ। उ त्यो लगा त बहिनी, उ त्यो झिका त बहिनी।
हस् हजुर। ल हाम्रो नि इटहरीमा त बाजेले किनिदिनु भएको थियो, तर खोइ फेरि त्यति चलाउँदैन। कस्तो रिस उठ्थ्यो हौ, ऊ डराउँदैछ अझ।
मानेन मलाई नखोजेकै नखोजेकै राम्रो।
के अरे ढिकी कुट्दा कुट्दा थाकेर पानी खाने बनायो भने होइन, सबै हात पोलिरहेछ खोर्सानीले।
किन हात पोलेर पिरो भएन त्यो?
अब चाहिँ अलिक हुँदैछ है, त्यही भएर ढिकीमा कुटेको राम्रो हुन्छ भनेको होला कि है, मिठो।
नलाउनु नलाउनु, त्यो मात्रै लगायो भने झिकिन्छ, अर्को लगाऊ।
म यो लगाइदिइसक्छु ल, भरे नानीको अनुहारमा पऱ्यो भने फेरि।
यहाँ अलिकति पानी लगाउँ ल लिएर, धेर धुलो उरो।
हजुर सेन्सा कुमारी हो कि होइन? होइन के हो त अनि? सेन्सा राई हो? ए के होइन नानी आँखा पोल्छ फेरि।
आमामा यो के को हो? एकछिन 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 है।
सबै लगाइदिउँ होला, सबै लगाइदिउँ, लाग्दैन रहेछ।
अमिलो नहुने रहेछ नि त यो।
मिठो
थोरै लाउँदा नि कति अमिलो, अस्ति अमिलो त्यति अमिलो भएको थिएन है। फिको फिको भाँडा बान
अमिलो थियो कि थिएन बिर्सेँ नि त नि। त्यति नै अझ पुग्छ।
झन् अदुवाले मिठो मिठो बास्ना पो आयो त।
त्यही त नि, कति घम्म घम्म लाउनु
आमा ऊ त भिडियो पनि देखिएको होला है। हो त्यसरी तिन त्यसले नि धेरै नकोट्याउ,
कहाँ भित्रै अनि उनीहरूले खाँदैन, फ्याली त हाल्छ होला अर्कोचोटि। राख
पल्लो त पोखिन्छ होला राख्यो भने।
लु अलिकति।
नमस्ते।
जाने बेला फेरि बढाएर सिनिक्क बनाइदिनु पर्छ। गएको है त पनि बस है तेरो घरमा गएर। ल हिँडेको घर बल्ल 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 अचार पिसेर पनि बल्ल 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 अचार कुटेर पनि सकियो। आइयो अहिले आफू चाहिँ छोडेर हिँडेर नकराउनु है त्यहाँ ठुलो मान्छे पल्टेर अरे क्या। कहाँ पुगिसक्नु नानाहरू चाहिँ कस्तो पोलो यहाँ माथि हात त खोर्सानी र सरोपर त्यो त सबै डढेर लगाइदिनु भएछ। एनिवे बाई सी you एकैचोटि घरमा है त।
के अरे के पो हो नाम?
कुन फुपाई?
आउनु भूपैले
यहाँ तलको
ए अन
अथवा यहाँ पोलेर मर्नै रहेछ खोर्सानीले।
पिरो छ
अनि त्यत्रो खोर्सानी हो
यहाँ ले छापु कोकुला गरौँ।
कति धेरै पिने लिएको खोइ चाखौँ, तर ओभर पेट पोल्छ होला नखाने।
अमिलो छ के लाग्यो?
थोरै खानु। मैले के
चुक्लेको थियो तर त्यति धेरै।
अहिले आएको
भर्खर आएको
बाई बाई कालु।
हिँडेको?
हजुर बाजे।
ल ल ल भाइ
खाएको भएछ है।
हस्
फागुमा आउनु है, ऊ साइलाहरू पो आउँछ होला, ऊहरू सबै आउँछ।
हस्। ल है सेकेन्ड लट हाम्रो जुठो भाँडा। आमा बिहान उस्तै थियो बेलुका फेरि।
काकालाई मान्न लाउनु पर्ने कि एक दिन त यति
मैले नभाजेको होइन, पहिला माझेको डोकोमा पो राख्थेँ म। डोकोमा एक डोको ल्याएँ, त्यहाँपछि मास्दै लाउँदै मास्दै लाउँदै त्यहाँदेखि डोकोमै लान्थेँ।
भाँडा।
यस्तो पानी थिएन पहिला, ऊ पर खेतमा लाने पानी पहिला खेतमा लगेर माझ्थ्यौँ। अनि पर के त यो आलेमा सर्वधनले पानी लगाएको थियो पाइप, अनि त्यहाँको पाइप चोरेर अलिकति ल्याएको, त्यहाँदेखि डिलो माथिको पानी मुनि झारेर जुठो भाँडा गर्थेँ। मैले नगरे त केही होइन, जाँतो पिन्थेँ, ढिकी कुट्थेँ।
एक्लो छोरा हुनु पनि गाह्रो छैन बाजे।
पहिला त पेट थिएन होला नि त, अहिले त लु भयो।
मारामार गरेको गरेको एकारी अहिले लगेर थन्काइसक्यो। अब एकारी पनि बेसी त्यहाँ माथि सुकिरहेछ। लु हात धुनु।
अब एकछिन।
यस्तो दुःख गरेर गरेको अचार मिठै होला नि त।